पार्टीमाथि सबभन्दा बढी भयानक हमला भयो, भयानक हमला भयो, बाहिरबाट हमला भयो, सबभन्दा ठुलो गठजोडका साथ हमला भयो हाम्रो पार्टी विरुद्ध, सँगसँगै आन्तरिक रूपमा पनि। हाम्रो पार्टी जब तरक्की गर्न खोज्छ, प्रगति गर्न खोज्छ, हामीमाथि हमला हुन्छ। पहिले पनि हाम्रो पार्टीले तरक्की गर्न खोजेका बेला, प्रगति गर्न खोजेका बेला हमला भयो। 51-52 सालपछि हाम्रो पार्टीमा, हाम्रो पार्टीले निश्चित रूपमा चुनाव जित्ने अवस्था भयो, पार्टीप्रतिको जनआकर्षण व्यापक भयो। अनि पार्टीलाई, एमाले पार्टीलाई जो देशको अरू पनि कोही छन् भने अगुवा हो यो देशभक्त पार्टीलाई, राष्ट्रवादी पार्टीलाई, देशका लागि सबभन्दा स्पष्ट ढङ्गले र दृढताका साथ सङ्घर्ष गर्ने पार्टीलाई राष्ट्रघाती पार्टी भनेर उदुम मचाइयो। 53 साल, 54 साल नेकपा एमाले जस्तो पार्टीलाई, जो देशभक्त छ त्यो पार्टीलाई, त्यसलाई सबभन्दा देशद्रोही राष्ट्रघाती भनेर हल्ला चलाएर 54 सालमा पार्टी फुटाउने काम। पार्टी फुटाइसकेपछि एमालेलाई 56को निर्वाचनमा हराउनका लागि गाली गलौज, अश्लील गालीदेखि लिएर राष्ट्रघातीदेखि लिएर के भनियो के भनिएन, के आरोप लाग्यो के आरोप लाग्यो। नेकपा एमाले जब चुनाव सिद्धियो, एमालेलाई बहुमत आउनबाट रोकियो, अनि त्यसपछि फेरि एकीकरणको अब अभियान सुरु, फेरि पार्टी एकताको अभियान सुरु। 58मा पुग्दा हामीले एकता गऱ्यौँ, फेरि एकता गऱ्यौँ। तर पार्टीप्रति एकपल्ट अनास्था भइसकेपछि, झुटो आस्थामा गएपछि, झुट कुरो बोल्ने भइसकेपछि गाह्रो हुन्छ।